यता सुन, अब कन्याले के भने?
यही रोटी।
अन्त नि कत्रो बुवाङ हो त त्यो।
ठुलो जहाँहरू भयो भने फेरि बिडे।
यता यता यता।
खाइन।
उता नातिले
यो
कालले फोन गरे नानी।
खान्छ।
ओए काले।
पाडाको आन्द्रा है। यो चाहिँ एकदम स्पेसल पाडाको माल है।
भोलि बिहेको लागि,
बिहेको बेहुलीको आमा।
बेहुलालाई दिने है यो।
साथीभाइहरू, लोखण्डलाई पनि रोटी बनाउनु पर्छ है, राम्रो गजबको।
मैले त पोले आयो ठुलो ठुलो तपाईँले।
तेल तताउँदै छ, ल हेर्नु है भोलिको लागि।
यी हामी रोटी हाल्छौँ है, यसो गर्छ हामी त, यसो गरेर दुई पसर अनि अर्को तिन पसर हुन्छ, अनि सेल घुमाउँछ कसरी रे, चार पसर।
उसले त त्यो
हेर्नुहोस् है, रोटी हाल्ने सबैले सिक्नु।
हस् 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 हस्।
हेर्नुहोस् है, हामी यसो
सेलरोटी घुमाई घुमाई पोल्नेछ जेठी गुमाई।
माउलीले
माउली गुमा हो है, माउली गुमाले पोलेको रोटी हो है।
देवराजले है।
ल भोलिको बिहाको बेहुलीको आमाले केही भनिदिनु।
रोटी खाइराख्नु त भोलि अहिले चाहिँ खानु पाउन्न भनेर रोटी खाइरहेको म त।
ल बेहुलीको ठुली आमाले
4 बजे खानुपर्छ होइन, 4 बजे दिनुपर्छ के, त्यो भोकै भोक राख्नु त। म त खाइसकेँ।
हाम्रो यो चाहिँ बेहुला र बेहुलीलाई यत्रो बनाएर दिने चलन छ, किनकि अहिले होइन भोलिको लागि तयारी छ। यति मिठो हुन्छ कि यो, यति राम्रो हुन्छ कि, यति ठुलो बनाइदियो भने बेहुलीले चाहिँ छोरा बनाउने रहर गर्छ अरे क्या गाइस।
मा अहिले चाहिँ हाम्रो यही हो, हाम्रो दिदीको चाहिँ आज भोलि चाहिँ हो बिहा चाहिँ। अनि आज चाहिँ यही थियो तयारी चाहिँ होइन। अनि हाम्रो सालीहरू हुनुहुन्छ, सालीले चाहिँ आज यसो त्यहाँ रोटी पोलेको यताउता सबै देखाइदिनुहुन्छ। अनि त्यही हो है, भिडियो इन्जोय गर्नु होला,
लास्टसम्म हेरेर साथ दिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु भनिदिनु।
एकदम
म त भात खाँदैछु, मासु भात ड्याममा खाने, डङरङ्ग सुत्ने, बुढी छैन जाडोमा।
के छेउमा पढ्छौ? तिम्रो नाम के हो नानी? तिम्रो नाम के हो? कति कक्षामा पढ्छौ? बाबाको नाम के हो? रोटी। सुस्ता
ए एकछिन हो,
केही भन्दै।
रोटी खान्छु।
भोलिको बिहाको जुत्ता लगाउने साली।
हजुर।
किरणको कान्छी आमा, दुलीको कान्छी आमा र किरणको पनि कान्छी आमा, किरणको माइली आमा र बहिनी। ल हेर्नु भोलिको बिहाको दुलीको बाबुआमा। ल
साली म त हड्डी चबाइरहेको छु।
मासु नि चबाउनु न।
मासु नै छैन।
हेर्नु हेर्नु बेनाले एक्लै एक्लै खाएको, सालीलाई नसम्झी नसम्झी यस्तो लोभी भेना।
ठ्याक्क कस्तो पानी पनि पर्यो, खाने हो
भयो।
ल सालीले भेनाको मासु खाइ चल्दैछ गाइस। फेरि मासु चाहिँ पाहाडको मासु है, पाहाडको मासु है।
हेरौँ है
एकदम भोलि अनि एकदमै बबालै हुन्छ भन्ने आश छ होइन, किनकि जस हाम्रो आफ्नै गाउँकै हो दुला पनि दुली पनि होइन, त्यही भएर जो सबै हाम्रो आफ्नै गाउँठाउँको हुन्छ।
यता हेर्नु न एकचोटि।
सालीले देखाइदिए पो हेर्छ त।
Hello.
Give me please your introduction.
My name is Sachin. And you?
I don't know. Hey, give me please your introduction.
My name is Vishwas.
कतिको रमाइलो लागिरह?
एकदमै रमाइलो छ। ब्लग बना ब्लग।
हजुर, कतिको रमाइलो लागिरहेछ?
धेरै राम्रो लाग्यो।
भर्खर आउनु भएको के?
हजुर, भर्खरै आइपुग्यो।
ए हुन्छ।
अहिले चाहिँ पानी पऱ्यो भएर चाहिँ हामीले यहाँ दाउराहरू चाहिँ छोप्न पर्ने हुन्छ, त्यही भएर यहाँ टाट लिएर आएको छु होइन।
के को मासु दाइ यो?
टाउको हजुर।
अनि यो कुखुराको मासु सकिन लागिसकेको रहेछ।
हेलो, हामी चाहिँ भोलिको जुत्ता लुकाउने साली, हामीलाई उता जा भन्ने मान्छे। अभि के हो त? ल ल, हामी चाहिँ अब हामी पानी लिन गएको है। हेर्नुहुन्छ गाला स्याउ जस्तो मुस्ताङबाट ल्याएको।
म अलि सिलिम भएपछि मात्रै देखाउँछु, जाऊ।
ओके ओके, ल आजलाई अलिकति समाप्त।
तपाईँलाई छोरीको बिहामा कस्तो लागिरह?
खै खानु पनि पाउँछ कि भने आयो, कहीँ तैँले पनि जान्न छोरी।
नै मेरो होइन, यहाँ यो छोरीको बिहा हुँदा कस्तो फिल भइरह?
ए उनीहरू त आउला नि, के थाहा त मलाई।
एकदम स्वागत छ साथीहरूलाई चाहिँ आजको नयाँ भिडियोमा चाहिँ। आज चाहिँ हाम्रो दर्लामी फ्यामिलीको हाम्रो दिदीको चाहिँ आज विवाह अलिकति सन्चो नभए भएर चाहिँ मैले विवाहको तयारीको चाहिँ के कस्तो भयो त्यो चाहिँ मैले छुट्टै भिडियो बनाउन सकेन। अनि आजको चाहिँ जस विवाहको दिनको चाहिँ एकदम अलिकति फ्रेस फिल भएर चाहिँ आज चाहिँ म तपाईँहरूलाई भिडियो सहित देखाउनेवाला छु। त्यही हो है, आजको भिडियो अलिकति लामो हुनसक्छ, यो दुईवटा दिनको विवाहको तयारी र आजको दिनको जोड्दाखेरि चाहिँ सो त्यही हो। अनि भिडियो अलिकति लामो हुनसक्छ, लास्टसम्म चाहिँ हेरेर साथ दिनु होला। आज Magar wedding culture, so let's go. हिजो अलिकति बढी भयो कि हो?
बढ्यो कि 7 बजे सुतेको छैन।
थुप्रै छ,
भाङ्गो लाउने हो। जन्ती 11 बजे आउँछ, तपाईँलाई 12 बजे उठाएर के गर्ने हो र?
कतिवटा थुप्रै छ त्यस्तो केटाहरू लगाउने नलाने लिएर आउनु न, तिनजना केटाहरूले त्यो खर्च पनि
11 बजे।
एकदम। यहाँ चाहिँ अब गेटको लागि चाहिँ करिब करिब फाइनल भइसकेको छ। अब हामी जान्छौँ उता घरतिर चाहिँ होइन, त्यतातिर चाहिँ के कस्तो भएको छ त्यो चाहिँ देखाउँछु।
फुलले चाहिँ स्वागत गर्न पायो भने
स्वागत गर्ने त्यो पट्टि सबै पक्ष मिल्छ, त्यहाँ गाग्रो राख्नु लगाउनु।
ल यतापट्टि चाहिँ हाम्रो टिका टालुको लागि चाहिँ आजको हाम्रो खाना खाने स्थल, हजुर मान्छे हजुर स्थल चाहिँ यहाँ छ। ल भान्सा चाहिँ यता छ है त, अहिले पकाउनलाई सुरसार भइसकेको छ।
आजभोलिको जमाना छुट्टै।
छुट्टै त नि, घर खाने मात्रै कतै जान्नुपर्ने, छुट्टै
छैन हौ, अहिले
अब म पहिला जानु पर्ला।
भन्नु पऱ्यो, छुट्टै भन्नु पऱ्यो।
म अनि एक दुई दिन हरायो भने पहिला गयो भन्छ, अनि
भन्नु पर्दैन त, को खोज्नु जानु त अब?
म पहिला तपाईँहरू आउने हो नि त खोज्नेलाई मलाई।
खोज्दै आउनुपर्छ,
हजुर पऱ्यो।
होइन उनीहरू खोज्दै आउनुपर्छ।
अहिले म यहाँ बेलुन टिप्दैछु कि अलि भरे गर्छु नि ल।
दाजु होला टामे भारी बुहार रामे भन्नुपर्छ।
अब आफ्नो छोरी हराइसक्यो जानै पर्यो नि त।
नजाने अब हामी त
नजाने मलाई खोज्न आउनु।
आफै खोज्दै आउनुपर्छ। मेरो माइती कता होला, माउरी कहाँ होला भनेर खोज्दै आउनुपर्छ।
यता चाहिँ हाम्रो दाइ केरा काट्दै हुनुहुन्छ, केराको बोट जन्तीको लागि के अरे स्वागतको लागि बुके बनाउँदैछौँ। शुभेच्छा स्मृति जन्तीहरूलाई। अनि यो नानीहरूले बनाएको
मैले बनाएँ यो चाहिँ
नानी दिएर दिदी भन्।
बाक त झन् बहिनी अहिले
कसले बनायो, अलि राम्रोसँग बनायो। आउँ कि नाम, आउँ कि नाम भएको थियो, अनि मैले सिकाएर बल्ल आउँदैछ उयो नि यिनीहरू।
उसले झन् गुफा जस्तो भन।
हेर्नु यति धेरै कुर्ची बोकेर आउनु भएको छ मेहनती बाबु। तर भइसक्यो।
ल यहाँ चाहिँ अब हाम्रो मगरहरूको चाहिँ कल्चरल ड्रेस यानि कि भाङ्रा लगाउन चाहिँ लागिरहेछ। कसरी लाउने हो बरु आउँदैन है मलाई चाहिँ। पुसैलाई आउँछ ल, पुसै आउँछ होइन तपाईँलाई भाङ्रा? नआएर कि
ल मलाई नै सिकाइदिनु।
दुईपट्टि चाहिँ बाँधेर। अच्छा
यो हात छिराउने
ल, यो चाहिँ खास गरेर पहिला बुढाहरूले चाहिँ यो खास गरेर यो यहाँ दिनमा सामान राख्नको लागि चाहिँ यसरी बनाएर हिँड्थ्यो भने होइन?
गिट्ठा भ्याकुरको लागि अहिले हाम्रो यो कल्चर भयो है, त्यसलाई पुर्खाले अब यो प्रयोगमा ल्याउने हामीले आजकल संस्कार भयो, यसलाई चाहिँ अब नभुलौँ यो
एकदम यो चाहिँ हामीले जोगाएर राख्नुपर्छ एकदम
लगाउनु चाहिँ यस्तै हो।
एकदम। ल कस्तो सही देखिन्छ त
जाने नि
यसरी हाल्ने अनि यताबाट यसरी हाल्ने, यता यसो हजुर।
यस्तो हो।
उल्टो उल्टो।
ढाका टोपी माले मामा?
ठुलो भयो कि
ए कुरी ल्या।
पनि ठिक छ।
ओहो होसे चाहिँ पऱ्यो, बिल्की पऱ्यो नि त। अनि यसलाई राख र हाम्रो यो मगर प्रजातिका समुदायका यो मगर ड्रेस र मगर विवाहमा ज्वाइँ चेराहरूलाई स्वागतको लागि हामी हाम्रो यहाँ ड्रेस लगाउँदैछ भने।
यो आजको हाम्रो विवाहको टिकाको मुहुर्त भनेको चाहिँ 11 बजेको छ है। म व्यवस्था गर्छु है त।
ल ल
ल कालो टोपी चाहिँ म व्यवस्था गर्छु। ल यो चाहिँ कान्छी, यो चाहिँ मेरो कान्छी बहिनी, यो चाहिँ माइली बहिनी हो।
ल माइली
माइली। अनि यता पनि हाम्रो फेरि बहिनीहरूको छुट्टै टिकटक चलिरहेको फेरि यता। ल के भन्छ यसलाई चाहिँ?
यो बाटो देखाउने हो घन्टीलाई।
अनि यसको नाम त होला नि त केही।
यो के अरे मौका के भन्छ नि,
मौकै हो है। महिला पार्टीहरू पनि रेडी अवस्था पुरै है आइसकेको छ है गाइस।
दिपबत्ती।
ए दिपबत्ती अ तेरिका ल ल ल।
टाढा हो।
भतिज ल कडा ठिक छ ल।
हजुर।
डराउँदै ल्याऊ।
त्यहाँ हेरिदिनु पर्ने हो।
त्यहाँ के के छ हेर्नु, त्यसको चोरो दिनुपर्छ।
बोक्रा
देखाउनुपर्छ। आजको बेला बोक्रा देखाउनु होइन।
फेरि।
नमस्कार है सबैलाई। नमस्कार। तपाईँहरूले यो त दिनुभयो, यो ब्याग के राख्ने होला? त्यही होइन र पैसा भने मैले त पैसा त चिनेको छैन, त्यही होइन पैसा भने। यो क्यापको मूल्य त होला, तर यो चस्मा चाहिँ आजभोलि ठाउँ ठाउँमा शिविर बस्छ। शिविर बसेपछि शिविरले त निःशुल्क बाँड्छन् रे के, निःशुल्क बाँड्छन् चस्मा त आजभोलि त। बहुमूल्य न हो र? हो बहिनी, हो र? हाम्रो 2 नम्बर मानिक खुलिहाल है शिविर बहिनी।
पर्दैन रे।
के त भन्न।
अनि माइती लिनुपर्छ त।
माइती हामी पनि बुढो मल्यो।
पर्दैन रे।
किन भएन नि त्यो?
कस्तो जन्तीहरू हो त त्यसरी टुप्पा देखाइदियो।
ओ बाबा के देखाइदियो हो? पछाडि हाँसिरह अनि।
सुगर होला।
त नि कत्रो बुवाङ हो त त्यो। अनि मान्छे जत्रो सिक्यो भने
आइयामै हो।
कति मिठो हुन्थ्यो अनि त्यहाँ पनि ल्याइदियो अनि त।
छानाले।
छिरे हा यो त के सिर्ने भने
के अरे भन्छ
होइन, या त्यो पेरङ्गले हो यति लामो थियो। भया भने मजा लाग्यो।
मोजा त गर्न हान्दा।
लुकाउनु है, लुकाउनु थुत्छ रे। एउटा रोटी चाहियो रे।
यता सुन, अब कन्याले के भने?
यही रोटी।
खोइ तिमीहरूले जुत्तै लुगाएन हो?
लगाएन, ऊ खै त हाने।
जान जा जा जा।
अहिले पो रहेछ
गर्नु पर्यो।
जोगाएर है।
बाबुलाई भन्दैछु, एक नम्बरमा बाबुले चाहिँ आफ्नी श्रीमतीको सम्मान गर्नुपर्छ।
हाम्रो स्मृतिलाई मात्रै लगाइदियो, दुईटालाई लडाइदियो।
अरे
यो दाल अनि यो मासु, ठुलो मासु,
ठुलो खसी हो।
यो चाहिँ तरकारी है।
यो चाहिँ गोस्या,
के गोस्या?
सानो मासु यो।
अनि यो अचार अनि सलाद। मलाई त चिन्नु भएकै होला।
खै दिउँसो पनि बत्ती बालेर हेर्नु पर्ने रहेछ यसलाई।
त म नै भन्छु।
आज राति रमाइलो गरौँला। कति छ?
खै छोडिदिनु।
होइन।
ल भन न भाइ हो। तिमीहरूले जान्ने गीत
रमाइलो गरौँला के रे भाइ?
सके जति फुल झारेर भने होइन,
सके जति हो न, त्यो धेरै त होइन।
सके जति फुल हामी झारौँला, रातैभरि रमाइलो
फुलको मात्र एउटा हो बहाना, यो मनको अरू छ चाहना।